नमस्कार साथीहरू, म Dev Adhikari, student motivator and parenting counsellor, www.devsanchar.com को प्रधान सम्पादक, देव अधिकारी देवसर युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर। आज हामी यहाँ यो 35औँ वार्षिक उत्सव सम्मान कार्यक्रम तथा काठमाडौँ जिल्ला अधिवेशन यो नेपाल पब्लिक क्याम्पस सङ्घको कार्यक्रममा आएका छौँ र अब हामी बिस्तारै भित्रका एक्टिभिटिजहरूलाई पनि खिचेर प्रसारण गर्नेछौँ र अरू हामी पछि केही केही सरहरूको, अध्यक्ष, क्याम्पस चिफ, प्राध्यापक सङ्घका प्रतिनिधिहरूको पनि थोरै प्रतिक्रिया लिनेछौँ। अहिलेलाई यति नै, धन्यवाद, thank you.
Nepal public campus सङ्घ काठमाडौँ जिल्ला अधिवेशन हामी सुरु गर्न गइरहेका छौँ। हामी सबैलाई थाहा छ, नेपालको उच्च शिक्षामा धेरैभन्दा धेरै ठुलो हिस्सा ओगट्ने, गाउँ गाउँ दूर दराजसम्म राज्यले प्राथमिकतामा राखेका वर्गका छोराछोरीहरूलाई शिक्षाको पहुँचबाट वञ्चित हुन नपरोस् भन्नका लागि गाउँ गाउँ दूर दराजसम्म फैलिएका सामुदायिक क्याम्पसहरूको छाता सङ्गठन नेपाल पब्लिक क्याम्पस सङ्घ स्थापना भएको 35 वर्ष पुरा गरेको अवसरमा तपाईँ हामी सबैलाई सङ्घको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै म यो कार्यक्रमलाई औपचारिक ढङ्गले शुभकामना सुरुवात गर्ने अनुमति चाहन्छु। यो कार्यक्रमको सुरुवात गर्नको लागि नेपालको राष्ट्रगान वाचन गर्दै कार्यक्रम सुरुवात गर्ने कार्यक्रम रहेको हुनाले सबैलाई यथास्थानबाट उभि राष्ट्रगानमा सामेल हुनको लागि सविनय अनुरोध गर्दछु। म यथास्थानमा उभिएर मौन धारणको लागि अनुरोध गर्दछु। धन्यवाद। आज नेपालको उच्च शिक्षा यहाँसम्म आइसकेको छ। नेपाल पब्लिक क्याम्पस सङ्घ सामुदायिक क्याम्पसहरूको छाता सङ्गठनले यहाँसम्म अतुलनीय भूमिका खेलेको छ। उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्दछु।
हो? चिरिक चिरिक गराउँछ।
अलि सानो बनाउने कसरी?
कसरी त यो यस कन्ट्रोल रुम खै? धेरैवटा स्पिकर रहेछ।
हाम्रो प्यारो सङ्गठन नेपाल पब्लिक क्याम्पस सङ्घको 35औँ स्थापना दिवस एवं काठमाडौँ जिल्लाको अधिवेशन कार्यक्रमका सभापति हाम्रो सङ्गठनका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री आदरणीय दाई प्रकाशमान सिंहज्यू, सबै अतिथिज्यूहरू र कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार बन्धुहरू, आज हामी एउटा एक खालको चाहिँ स्मरण, पुरानो स्मरण गर्न गइरहेका छौँ। नेपालमा उच्च शिक्षाको विधिवत रूपले अगाडि बढाउन 16 सालमा स्थापित त्रिभुवन विश्वविद्यालय र उच्च शिक्षालाई व्यवस्थित गर्ने सन्दर्भमा हामी अहिलेसम्म लागिरहेका छौँ। करिब 600 क्याम्पसहरू आज हामीसँग आबद्ध छन्। हामी पब्लिक क्याम्पसको छातामा हामी 600 क्याम्पसहरू आबद्ध छौँ। ज्यूहरू हुनुहुन्छ, धेरै मिहिनेत हाम्रा अगुवाहरूले गरेर यो संस्थालाई एरेन्ज गर्दै 2047 साल अर्थात् बहुदलीय व्यवस्था प्राप्तपछि युजिसीको स्थापना भएर आज हामीले धेरै प्रोग्रामहरू युजिसी मार्फत गरिरहेका छौँ र धेरै कार्यक्रमहरू चलाउँदै आज हामी अगाडि बढेका छौँ। तर समस्याको विषय आज हाम्रा पब्लिक क्याम्पसहरूमा विद्यार्थी न्यून हुँदै गएका छन्। यसको कारण म लामो बताउन चाहन्न। यहाँ उप प्रधानमन्त्रीजी हुनुहुन्छ, धेरै विज्ञ प्राध्यापकज्यूहरू हुनुहुन्छ, धेरै कुराहरू नगरिकन म के भन्न चाहन्छु भने आज हाम्रो उच्च शिक्षा अत्यन्त चाहिँ के भनेदेखि लामो पिरियडको भएको छ। विशेष गरी शिक्षालाई, उच्च शिक्षालाई गुणस्तर बनाउने सन्दर्भमा अर्न र लर्न दुइटै गराउने खालको चाहिँ शिक्षा हामीले व्यवस्था गर्न नसक्ने हो भने हामी कहाँ अर्को कारणले विद्यार्थी बस्दैनन्। आज विश्वका जुनसुकै देशमा पनि कमाउने र त्यहाँ त्यो चाहिँ के भने पढ्ने दुइटै कुरो व्यवस्था भएकोले गर्दा आज हाम्रो विद्यार्थी पलायन छन्।
यस कार्यक्रमका अध्यक्ष नेपाल पब्लिक क्याम्पस सङ्घका केन्द्रीय अध्यक्ष शत्रुघ्न प्रसाद गुप्ताज्यूलाई विषय प्रवेशसहित यो कार्यक्रमको झलक प्रस्तुत गरिदिनु हुनको लागि म रोस्टममा निम्त्याउँदछु।
यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो अत्यन्तै आदरणीय उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री आदरणीय दाजु प्रकाशमान सिंहज्यू, हार्दिक स्वागत अभिवादन गर्दै मैले केही कुराहरू बुँदागत रूपमा राख्न अनुमति चाहेँ। खास गरेर आज हामीले आदरणीय प्रकाशमान दाई जो नेपाल सरकारका उप प्रधानमन्त्री हुनुहुन्छ र हामीलाई साह्रै माया गर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँको बुवाको नाममा लौह पुरुष गणेशमानजीको नाममा गणेशमान कलेज काठमाडौँमै छ। कोही प्रतिनिधि हुनुहुन्छ गणेशमान कलेजको? गणेशमानको प्रतिनिधि, कलेजको प्रतिनिधि हुनुहुन्छ। शहीदका नाममा प्रजातन्त्र प्राप्तिपछि भएका शहीदहरूको नाममा खोलिएका क्याम्पस के अरे शहीदहरू आदरणीय व्यक्तित्वहरूको नाममा खोलिएको संस्थाका प्रमुखहरू यहाँ हुनुहुन्छ। यी सबै सामुदायिक क्याम्पस हुन्। दाजुलाई बताउन खोजेको के भने नेपालमा चार थरी क्याम्पस छन्। एउटा नेपाल सरकारको जम्मै पैसा आउने, धेरै पैसा आउने आङ्गिक क्याम्पस, त्रिचन्द्र क्याम्पस जस्तो, एउटा थोरै पैसा आउने गणेशमान क्याम्पस, बानेश्वर क्याम्पस, त्यसै गरी चाहिँ जनमैत्री क्याम्पस, काठमाडौँ शिक्षा क्याम्पस, जनभावना क्याम्पस, कोटेश्वर क्याम्पस लगायतका क्याम्पस, यो यसै गरी चाहिँ जेपी कोइराला क्याम्पस, गिरिजाबाबुको नाममा खोलिएको क्याम्पस, मदन भण्डारी कलेज नेताहरूको नाममा खोलिएको यस्ता क्याम्पस सामुदायिक क्याम्पस। बानेश्वर क्याम्पसमा यसभन्दा अगाडि 1 करोड, बानेश्वर क्याम्पसको क्याम्पस बी हुनुहुन्छ कतातिर हुनुहुन्छ है, 1 करोड रुपियाँ दिनुभएको थियो। अहिले चाहिँ अर्को कलेजलाई 4 करोड रुपियाँ दियो। के अरे हाम्रो प्रदेश अध्यक्षजी हुनुहुन्छ शैलेन्द्र कुइकेलजी, उहाँ कलेजलाई 3-4 करोड रुपियाँ दिनुभएको छ, अरू कलेजहरूलाई पनि दिनुभएको छ। हामीलाई पनि एउटा चाहिँ 600 क्याम्पसको साझा संस्थालाई एक टुक्रा जमिन दिएर अथवा विश्वविद्यालयलाई भनेर त्रिभुवन विश्वविद्यालयले खानेपानीलाई दिनुहुने, हामीलाई एउटा एक टुक्रा जमिन दिनुहोस् न, हामी चाहिँ तपाईँको 600 क्याम्पसको पहरेदार, हामी चाहिँ तपाईँको हाम्रै पैसाले घर बनाउँछौँ, एक टुक्रा जमिन दिनुहोस्, नेपाल सरकारको सम्पत्ति हुन्छ भन्दाखेरि असम्भव। 60वटा क्याम्पसलाई मान्य हुने 600 क्याम्पसलाई चाहिँ सौदाको सन्तान ठान्ने। त्यसले गर्दाखेरि आदरणीय रजिस्ट्रार सर, तपाईँ चाहिँ नीति निर्माता हुनुहुन्छ, विश्वविद्यालयको नीति निर्माण गर्ने थलोमा हुनुहुन्छ, जति दिन सक्नुहुन्छ गर्नुहोस्, तपाईँ गरी पनि रहनु भएको छ।
हुनको लागि म स्टेजमा निम्त्याउँदछु स्नेहा झा।
Good afternoon. Good afternoon to all the respected dignitaries, Chairperson of the event, Mr. Shatrugna Prasad Gupta, Honorable Chief Guest, Honorable Deputy Prime Minister Prakash Man Singh, respected guests, respected campus chief of all the public and community colleges, and to everyone present over here, good afternoon. This is me, Sneha Jha. I was just acknowledged as the topper for humanities faculty. So this is my privilege. I am very privileged to be standing over here, to be sharing this platform with you all. And at first I would like to congratulate Nepal Public Campus Association for completing its 35 years of its glorious journey. It must have been lots of ups and downs, but completing a 35 years is not a joke. So thank you so much for making us a part of this 35th anniversary. I would also like to thank once again Nepal Public Campus Sangh for this honor to continue to become a better human being. So it is not just an acknowledgement, the award felt more heavy to I also would like to take a place here to continue to foster my master's degree in Madan Bhandari Memorial College in English as well. So the Public Campus Association, it stands as a very great association, as a very great organization to connect all the people from the diverse background, the people who could not have the access to education, the people who were marginalized or left behind. This association and all the colleges associated to it. And I take this as a place to continue my academic pursuit of excellence and also towards the development of the community and public campuses. So thank you so much for listening to me. Thank you.
मुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर एम सिलवाल सरलाई संक्षिप्तमा आफ्नो विचार राखिदिन अनुरोध गरेँ सर।
सचिवज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि माननीय उपप्रधान मन्त्रीज्यू र सम्पूर्ण विशेष अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, मकवानपुर बहुमुखी क्याम्पसको तर्फबाट र सम्पूर्ण उत्कृष्टता हासिल गर्ने सम्पूर्ण क्याम्पसहरूको तर्फबाट यहाँलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको यो हाम्रो 35औं स्थापना दिवसको अवसरमा यस संस्थाको, यस सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यस वर्ष हामीले यस आर्थिक वर्षको बजेटमा हाम्रो सहरी विकास मन्त्रालय मार्फत भवन निर्माणमा पनि हामीले बजेट 3 करोड अहिले प्राप्त गरेका छौँ। यसै मञ्चबाट म उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, किनकि सामुदायिक क्याम्पसको पूर्वाधार विकासमा हामीलाई अझै धेरै स्रोतको खाँचो छ। सँगसँगै आज यो सभामा हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा क्याम्पस, हाम्रो पब्लिक क्याम्पस सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु र समयको पाबन्दीको कारणले धेरै कुरा म सुन्न र सिक्न आएको कारणले आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँदै पुनः यो शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
केन्द्रीय अध्यक्ष श्री नरेन्द्र कोइरालाज्यूलाई संक्षिप्तमा प्राध्यापक कर्मचारीका समस्याहरू राख्दै शुभकामना व्यक्त गर्न निम्त्याउँदछु।
सबैप्रति हार्दिक अभिवादन। मैले दुई तिनवटा कुरा मात्रै राख्न चाहेको हो। यो अत्यन्त ठुलो अवसर प्राप्त भएको हुनाले अध्यक्षज्यूले डाटा धेरै राख्नु भएको छ, म त्यतातिर लाग्दिनँ। तर हामीले अहिले भोगिराखेको समस्या चाहिँ सङ्घीय सरकारले अलि थोरै पैसा दिने, प्रदेश सरकारले दिन चाहँदा अप्ठ्यारो अप्ठ्यारो हुने र स्थानीय तहले दिएको पैसा चाहिँ महालेखाले बेरुजु नै गर्ने भएको हुनाले म नेपाल सरकारका सम्मानित उप प्रधानमन्त्रीज्यूलाई यो व्यवस्था मिलाइदिन अनुरोध गर्छु। यो एउटा समस्या छुटिराखेको छ। अर्को चाहिँ प्रदेश सरकारहरूले हामीलाई जिम्मा दिए हामी चलाउँछौँ नि त, लिखित भएन, विधि विधान भएन भनेर सङ्घीय सरकारले पब्लिक क्याम्पसलाई प्रदेश सरकारले हेर्ने कुरामा बाधक भयो भनेर लुम्बिनीको मुख्यमन्त्रीले अध्यक्षज्यू र म दुवै उपस्थित भएको कार्यक्रममा भन्नुभएको छ। यो विधि विधान मिलाइदिने काममा उप प्रधानमन्त्रीज्यूको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। अर्को कुरा, सबै पार्टीको शिक्षा विभागका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको हुनाले यो 66 सालमै पब्लिक युनिभर्सिटी स्थापना गर्ने कुरामा तिनटै पार्टीको लिखित प्रतिबद्धता छ। तपाईँहरूसँग त्यो चिज आइपुगेको छ कि छैन? हामी अझै चाहिँ तिनवटा पार्टीले हामीलाई धोका दिएका छन्।
म नेपाली काङ्ग्रेस शिक्षा विभाग प्रमुख आदरणीय नेता नयनसिंह महरज्यूलाई सम्बोधन गरिदिनको लागि ड्यासमा निम्त्याउँदछु।
अतिथि नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री श्रद्धेय प्रकाशमान सिंहज्यू।
यसको व्यवस्थापन, यसमा बजेटिङको सिस्टम, यसमा सरहरूलाई ट्रेन्ड बनाउने, सरहरूको वृत्ति विकासमा ध्यान दिने जम्मै कुरा छ। र सँगसँगै विद्यार्थीको क्वालिटी मेन्टेन, क्वालिटी एजुकेसनको सवाल पनि प्रमुख विषय भएका कारणले यसमा हामी ध्यान दिनेछौँ। यो ध्यान भनेको नेपाल सरकार एक्लैले मात्रै सक्दैन र सामुदायिक विद्यालयमा, सामुदायिक क्याम्पसमा पढ्ने विद्यार्थी र टिचर र अनि व्यवस्थापन समितिले मात्रै सक्दैन। सरकारले अहिले त हामीले सबै पोलिटिकल पार्टीहरूको कमिटमेन्टमा हामीले, म अन्त्यमा गएँ, हामीले शिक्षालाई प्रविधिसहितको सिपसँग, सिपलाई उत्पादनसँग, उत्पादनलाई रोजगार र बजारसँग जोडेर अहिले हामीले शिक्षालाई व्यवस्थित गर्न खोजेका छौँ र विदेश जाने विद्यार्थीहरू जति हाम्रा युवा छन् तिनलाई पनि त्यसै माध्यमले यहाँ हामीलाई क्रियाशील गराउन सक्छौँ भन्ने मलाई लाग्छ।
शिक्षा समितिका सभापति माननीय अमरबहादुर थापाज्यूलाई म सम्बोधन गरिदिनुको लागि बोलाउँदछु।
क्याम्पस सङ्घको 35औं वार्षिक उत्सव सम्मान कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका वरिष्ठ उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री र अझैभन्दा यो देशलाई साँच्चै लोकतन्त्रमा ल्याउने लोहा पुरुषका पुत्र प्रकाशमान दाई, विद्यालय शिक्षा विधेयक हामीले तयार गरेका छौँ, तर केही कुरा कसै स्वार्थ समूहका कुरा केही पार्टीहरूले बोकेर अगाडि बढ्दा यो अहिले पछाडि हटेको, केही समय स्थगित भएको अवस्था छ। र यही छलफलका आधारमा हामीले यो विधेयक तयार गरेका हौँ र यो प्रतिवेदन तयार हुँदा केही कुराहरूका स्वार्थ समूहहरूका कुरा मिलेनन् र त्यो रोक्नुपर्छ भन्ने जिम्मेवार नेताहरूबाट आएपछि अहिले केही समय रोकिएको छ। तर कानुन निर्माण गर्ने कुरा संसदका जिम्मा तपाईहरूले भोट हालेर गर्दा आम राष्ट्रलाई फाइदा गर्दै, त्यसकारणले हामी सबैजना राष्ट्रप्रति उत्तरदायी भएर राष्ट्र निर्माणमा पहिलो खुड्किलो नै शिक्षा नै हो। ज्ञानै नभएको मान्छेले देश निर्माण कसरी गर्न सक्छ? त्यो भत्ताबिङ्गालाई अब पनि हामीले सुधारेनौँ भने देश सुधार्न हामी सक्दैनौँ। मेरा भनाइ यही अन्त गर्छु। धन्यवाद।
मित्रहरू, सर्वप्रथम नेपाल पब्लिक क्याम्पसको 35औं वार्षिक साधारण सभाको शुभकामना व्यक्त गर्दछु। सँगसँगै आज चाहिँ पुरुष क्याम्पस र क्याम्पसका उत्कृष्ट विद्यार्थीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूसँग एउटा के कमिटमेन्ट चाहन्छु भने प्लिज तपाईँको उच्च शिक्षा प्राप्तपछि यही देशलाई सेवा गरेर चाहिँ प्रण गर्नुहोला। त्यो चाहिँ हामीले आशा गरिरहेका छौँ, किनभने धेरै मेघावी विद्यार्थी हामीले उत्पादन गऱ्यौँ, उहाँहरूले देश छोड्नुभयो, परिवार छोड्नुभयो र हामी यो अवस्थामा अहिले यहाँ आएर एकले अर्कोलाई दोष लाउने पुग्नुमा चाहिँ राष्ट्रको नीति, अभिभावक र हामी जस्ता प्राध्यापकहरू पनि कहीँ न कहीँ चुकेका छौँ। त्यस कारणले यो देशमा सम्भावना छैन भन्ने हामी अभिभावकहरू, हाम्रा नातागोताहरूलाई पनि हामीले चाहिँ त्यो छैन है, तपाईँहरूले एउटा चाहिँ उच्च मनस्वा चाहिँ यङ्गर जेनेरेसनले के भन्छ चाहिँ यो देशमा धेरै सम्भावना छ, म धेरै गर्न सक्छु भन्ने हिम्मतका साथ यो नेपालको माटोलाई चाहिँ नबिर्सनको लागि चाहिँ यङ्गर जेनेरेसनहरूलाई चाहिँ हामीले एउटा म्यासेज दिनुपर्ने छ। कि नेपाल र तपाईँहरू जस्तो युवाहरूले चाहिँ देशमा धेरै गर्ने सम्भावना छ, सम्भावना आफैले कोर्ने हो। यो भन्दै अब त्रिभुवन विश्वविद्यालयले के गर्ने सानो कुराहरू हाम्रो चाहिँ भन्नुभयो। अहिले यहाँले उठाउनु भएको मुद्दाहरूलाई धेरै समेट्न प्रयास गरिएको छ। सीमित र स्रोतका साधन पनि त्रिभुवन विश्वविद्यालय खास गरी स्तर निर्धारणलाई, त्यसपछि तपाईँहरूको चाहिँ यो विषय थपको कुरालाई धेरै निराशाहरू नहुनुहोस्। छिटै नै यसलाई हामीले एउटा धेरै वर्कआउट भइसकेको छ। म अहिले यो मञ्चबाट पर्दाखेरि त्यो छिटै नै यो आगामी शैक्षिक सत्रबाट त्यो कुरालाई एड्रेस हुन्छ जस्तो लाग्छ। अर्को मलाई लागेको चाहिँ सामुदायिक कलेजले पुर्याएको योगदान, शिक्षालाई पुर्याएको योगदान चाहिँ अविस्मरणीय छ र यो चाहिँ अति भ्यालुएबल छ, मूल्यवान छ। क्रिया गरेर दिगो समाधान, एक चिज माग्ने एक चिज लिने नभइकन लङ टर्म अर्को 50 वर्षको लागि हाम्रो चाहिँ सामुदायिक शिक्षाको रोल के हो नि, विश्वविद्यालय चाहिँ कसरी टाइप गर्ने र हाम्रो यङ्गर जेनेरेसनको लागि चाहिँ अबको शिक्षा नीति के हो नि।
प्रधान तथा सहरी विकास मन्त्री आदरणीय नेता प्रकाश मान दाईलाई हाम्रो 35औं वार्षिक उत्सवमा सम्बोधन गरिदिनु हुन र हाम्रा सरोकारका बारेमा पनि केही विचार राखिदिनु हुनको लागि म डायसमा निम्त्याउँदछु प्रमुख अतिथि प्रकाश मान सिंहज्यू।
आजको यो नेपाल पब्लिक क्याम्पस सङ्घको यो 35औं यो वार्षिक उत्सव सम्मान कार्यक्रम तथा काठमाडौँ जिल्ला अधिवेशन यो कार्यक्रमका आदरणीय सभापति हाम्रो अध्यक्षज्यू यो शत्रुघ्न गुप्ताजी र उपस्थित महानुभावहरू, म खास गरेर यो जुन तपाईँहरूको यो 35औं यो जुन वार्षिक उत्सव छ, तपाईँहरूको यो नेपाल पब्लिक क्याम्पस सङ्घको यो र काठमाडौँ जिल्लाको पनि अधिवेशन भएको कारणले गर्दाखेरि यस कार्यक्रमको यो चाहिँ अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहिँ चाहन्छु। विशेष गरेर मेरो लाइफमा केही समय मैले चाहिँ त्रिचन्द्र क्याम्पसमा पनि मैले चाहिँ त्यहाँ पनि चाहिँ के छ भन्दाखेरि लेक्चरिङ गरेको कारणले गर्दाखेरि अब तपाईँहरूसँग चाहिँ मेरो चाहिँ त्यो सम्बन्ध चाहिँ अलिक बेग्लै किसिमको हुने नै भयो। तपाईँहरूलाई सबैलाई थाहा छ यो चाहिँ कस्तो भन्दाखेरि यो लेक्चरिङ गर्दाखेरि क्याम्पसेसहरूमा चाहिँ प्राध्यापन अध्यापन गराउँदाखेरि टिचर्सहरूको चाहिँ मर्का के हुन्छ र चाहिँ मेन्टालिटी के हुन्छ। मेरो चाहिँ के हो भन्दाखेरि तपाईँहरू सबैलाई यो चाहिँ जुन तपाईँहरूले एउटा एकदम पवित्र यो चाहिँ जुन एउटा चाहिँ क्षेत्रमा यो चाहिँ जुन शिक्षा प्रदान गर्ने, ज्ञान प्रदान गर्ने पवित्र जुन सेक्टरमा चाहिँ तपाईँहरू चाहिँ आफ्नो चाहिँ जीवन बिताइराख्नु भएको छ। आवश्यकता अनुसार पनि क्याम्पसेसहरू चाहिँ अब भनौँ न खोल्ने चाहिँ गरेको हुन्छ र कम्युनिटीको चाहिँ चाहना अनुसारको र शिक्षामा चाहिँ के हो भन्दा त्यसलाई चाहिँ ढाल्नुको लागि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ कोर्सेसहरू जुन डेभलप गर्दाखेरि त्यही अनुसार चाहिँ गरेर लग्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। जनप्रतिनिधिको हैसियतले मैले गर्नुपर्ने काम त्यसमा चाहिँ गर्नेछु भन्ने कुरा तपाईँहरूले भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
तेरो हामी यहाँ पब्लिक क्याम्पस सङ्घको यो जिल्ला अधिवेशनमा छौँ र मेरो सामु मेरो एकदमै दाइ मित्र मदन भण्डारी कलेजको प्रिन्सिपल क्याम्पस प्रमुख बाबुराम अधिकारी हुनुहुन्छ, डाक्टर बाबुराम अधिकारी। उहाँलाई आजको कार्यक्रमको केही प्रतिक्रिया व्यक्त गरिदिन अनुरोध गर्दछु। बाबुराम सर,
धन्यवाद। सबभन्दा पहिला त हामी पब्लिक क्याम्पस सङ्घ, नेपाल पब्लिक क्याम्पस सङ्घको 35औं वार्षिक उत्सव सम्मान कार्यक्रम एवं काठमाडौँ जिल्ला अधिवेशनको सङ्घारमा छौँ। सबभन्दा पहिला त यो कार्यक्रम 35औं वार्षिक उत्सवको भव्यताका साथ सम्पन्न भइसकेको छ र यसको लागि पनि आयोजक लगायत सबैलाई धन्यवाद दिन चाहन्छु।
यसको खुला सत्र चाहिँ सकियो।
खुलासा सकिएको छ। अब काठमाडौँको जिल्ला अधिवेशनको एउटा मतलब काम बाँकी छ। अब यी अधिवेशनहरू भनेका स्वाभाविकै ढङ्गले विगतका कामहरूको समीक्षा गर्ने र नयाँ नेतृत्वहरू निर्माण गर्ने नै हो। सम्भवतः अब यो पछाडिको काम त्यही नै बाँकी रहन्छ। हामी धेरै लामो समय अब यो पब्लिक क्याम्पस सङ्घ, नेपालको शिक्षा क्षेत्र, अब विभिन्नमा ट्रेड युनियन आन्दोलनहरू, सामाजिक शैक्षिक रूपान्तरणको लागि भएका थुप्रै आन्दोलनहरूमा पनि आफ्नो जीवनलाई समर्पित गरेर यो ठाउँमा आइरहेका व्यक्तिहरूको उपस्थिति यहाँ छ। तैपनि हाम्रा आफ्नै किसिमका समस्याहरू छन्, पीडाहरू छन्। पब्लिक क्याम्पस सङ्घका नि आफ्नै किसिमका पीडाहरू छन्। त्यो अगाडि पनि पूर्ववक्ता मित्रहरूले पनि व्यक्त गरिसक्नु भएको छ। ती पीडाहरूलाई साँचो अर्थमा अब हामीले समाधान गर्नुपर्छ। सबै समस्याहरूको समाधान एकल ढङ्गले हुँदैन, समस्याहरूको समाधान सामूहिक ढङ्गको पहलबाट नै हुन्छ। त्यसो हुनाले सबै साथीहरू पब्लिक क्याम्पसको यो अभियानमा लाग्ने, पब्लिक क्याम्पस सञ्चालनमा लाग्ने साथीहरूको बिचमा एक मनका साथ हामी अगाडि बढ्यौँ भने हामीले उठाएका महत्त्वपूर्ण सवालहरू पनि समाधान हुन्छन् भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ काठमाडौँ जिल्ला अधिवेशनको नेतृत्वको सवाल छ, नेतृत्व पनि त्यही हो, यहाँ कुनै विवाद गर्नुपर्ने कुनै कारण पनि छैन। सबै साथीहरूको सहमतिमा एउटा नेतृत्व निर्माण गर्ने सोचका साथ हामी जानुपर्छ। अनि त्यो नेतृत्वले फेरि अघि मैले भनेकै सामुदायिक कलेजका, पब्लिक कलेजका समस्याहरूलाई सही ढङ्गले समाधान गर्ने दिशातिर जाओस्, मेरो यही शुभकामना छ।
धेरै धेरै धन्यवाद। अघि मैले काउन्टरमा सोद्धाखेरि जम्मा 40वटा काठमाडौँ जिल्लाका के पब्लिक क्याम्पसका सदस्यहरू छन् रे, तर आज यहाँ चाहिँ 22-23 जना मात्रै उपस्थित भएछ। अनि यसको गठन चाहिँ अध्यक्ष, उपाध्यक्ष अथवा कति सदस्य हुँदो रहेछ?
अब त्यो विधान त भएको व्यवस्थालाई त्यो नकार्न सकिँदैन। अब विधानमा कति सदस्य तोकेको छ त्यो मैले ठ्याक्कै भन्न सकिनँ अब सदस्यहरू, तर पनि विधान त भएको कुरालाई नकार्न सकिँदैन। अब त्यसको मतलब अब उपस्थितिको आधारमा पनि जानुपर्ने हुन्छ होइन। अब सबै भएका सदस्य क्याम्पसहरू सदस्य बन्छन् भन्ने पनि मान्यता लिनु हुँदैन। जो अब एसोसिएसनप्रति विश्वास राख्नुहुन्छ उहाँहरू सदस्य बन्नुभएको छ, दर्ता भएको छ, त्यो दर्ता भएकै संस्थाहरूमध्येबाट नेतृत्व छनौट गरेर जाँदाखेरि केही फरक पर्दैन,
धन्यवाद। अनि मदन भण्डारी कलेजको पनि प्रतिनिधित्व हुन्छ कि?
प्रतिनिधित्व हुन्छ। मदन भण्डारी कलेज स्वाभाविक ढङ्गले देशको एउटा उच्च शिक्षाको लागि एउटा अग्रभागमा रहेको नै सामुदायिक कलेज हो। त्यो आजको कार्यक्रमले पनि करिब करिब प्रमाणित गरिसकेको छ। हाम्रो विद्यार्थीको उत्कृष्टता हामी भर्खरै 5 महिना करिब करिब बित्यो, हामीले क्युए पनि प्राप्त गरिसकेका छौँ र विषय थपको चरणमा पनि छौँ र हामी सबै किसिमको पूर्वाधारहरू तयार भएको कलेज भएको हुनाले स्वाभाविकै ढङ्गले यस्ता अभियानहरूमा हामी सामेल हुन्छौँ। र यो काठमाडौँ जिल्ला अधिवेशनमा हाम्रो अब पदीय ढङ्गले मैले अहिले केही भन्दिनँ, तर कलेजको तर्फबाट यो अधिवेशनमा प्रतिनिधित्व हुन्छ।
धेरै धेरै धन्यवाद बाबुराम सरलाई। Thank you, धन्यवाद, धन्यवाद, thank you.
धन्यवाद, यो अवसर दिनुभयो, धन्यवाद।
नमस्कार साथीहरू, हामी यहाँ यो पब्लिक क्याम्पस सङ्घको जिल्ला अधिवेशनको क्रममा छौँ। भर्खरै यो खुला सत्र सकियो। अब बन्द सत्रमा यो चुन्ने चुनिने काम हुन्छ होला र यो अलिकति थोरै सदस्य भएको कारणले यो सहमतिमै होला। त्यसको बारेमा यहाँ हाम्रो साथी हुनुहुन्छ, उहाँसँग हामी केही प्रतिक्रिया लिउँ। हस्, नमस्कार हजुर। पहिले नाम, क्याम्पसको नाम।
नमस्कार, मेरो नाम चन्द्रमणि काफ्ले।
हजुर।
म पनौती तेजगङ्गा बहुमुखी क्याम्पसमा कार्यरत त्यहाँको स्टाफ हुँ।
ए हजुर।
त्यहाँबाट प्रतिनिधित्व गर्दैछु। प्रतिनिधित्वको रूपमा त म धेरै ठाउँ संलग्न रहेँ, जस्तो गीता मातासँग पनि मेरो नजिकको सम्बन्ध छ। म त्यतै बस्थेँ पहिला, त्यो हिसाबले पनि छ।
ए
मेरो अपनत्व छ शिक्षण संस्थाहरूप्रति। र आज सम्पूर्ण शिक्षक साथीहरू, प्राध्यापक मित्रहरू, राजनीतिक कर्मीहरूले यो कार्यक्रम सफलताको लागि उपस्थित भएर सौहार्दपूर्ण वातावरणमा राम्रो कामहरू गर्नुभयो। अझै सहयोग बढाउने कुरामा अब आर्थिक अभावका कुराहरू देखिएका छन्, तर पनि यो आउँदैछ। शिक्षामा स्वदेशले मात्रै नभएर विदेशले, एडिबीले, वर्ल्ड ब्याङ्कले पनि नेपाललाई पोजिटिभली हेरिराखेको छ। नेपालको विकास सबैले चाहन्छन्, नेपाल सरकारले पनि चाहन्छ, जनताले पनि चाहन्छन्। तपाईँ हामीले त झन् धेरै चाहन्छौँ। हामी लागि पर्छौँ, धेरै त्याग गरेर भए पनि लाग्छौँ, होइन?
हजुर हजुर, हस्, thank you, thank you. प्रतिनिधित्व चाहिँ केमा हो?
मेरो चाहिँ म बागमती प्रदेशको उपाध्यक्ष हुँ।
ए
मेरो प्रतिनिधित्व पब्लिक क्याम्पस सङ्घकै
त्यो सङ्घ भएपछि त सकिहाल्यो।
सङ्घकै हो।
धेरै धेरै धन्यवाद, thank you, thank you.
हस् हस्, धन्यवाद।
ल धन्यवाद, धन्यवाद। भयो। साथीहरू, अहिले हामी यहाँ हाम्रो शत्रुघ्न गुप्ता यो पब्लिक क्याम्पस सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँले अघि भाषणमा त कुराहरू गरिसक्नुभयो, त्यसको छुटेको केही अझै केही मुद्दाहरू छुटेको रहेछ भने त्यसको पनि प्रतिक्रिया दिनु होला। शत्रुघ्न सर।
धन्यवाद सर, धन्यवाद, धन्यवाद।
समाप्त, मै समातेँ।
यो पब्लिक क्याम्पस सङ्घको आज हामी 35औँ वार्षिक दिवस मनाउँदैछौँ। देशभरिका क्याम्पसहरूमध्ये सामुदायिकतर्फ उत्कृष्ट गरेका 4जना विद्यार्थीहरूलाई आज हामीले सम्मान गऱ्यौँ। 4वटा क्याम्पसलाई हामीले सम्मान गऱ्यौँ र आज काठमाडौँको जिल्ला अधिवेशन पनि हामी गर्दैछौँ। यो हाम्रो कार्यक्रम सेड्युल रहेको छ। भर्खरै हाम्रा पूर्व के अरे अहिलेको वर्तमान हाम्रा उप प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका नेता, सहरी विकास मन्त्री प्रकाशमान जीले आएर कार्यक्रम उद्घाटन गर्नुभयो र हामीले सामुदायिक क्याम्पसमा गरेको योगदानको आधारमा सामुदायिक क्याम्पसमा कार्यरत शिक्षकहरू, कर्मचारीहरूको स्तर निर्धारण र सामुदायिक क्याम्पसलाई स्थायित्व दिने प्रकारले एउटा एक्टको निर्माण र सामुदायिक क्याम्पसलाई विविध खाले शैक्षिक कार्यक्रमहरूलाई जोड्नको लागि सम्बन्धित निकायले प्रयास गरोस् भन्ने चाहन्छु।
सम्पूर्ण उपस्थित महानुभावहरू, अब करिब करिब हामीले खाजा खाइसकेको स्थिति भएको हुनाले कार्यक्रम पनि छिटो सक्न पर्नेछ।
धन्यवाद, धन्यवाद।
Thank you, thank you, thank you.
सबैजना।
नमस्कार साथीहरू, हामी यहाँ हाम्रो विद्यार्थी भाइसँग छौँ। उहाँले भर्खरै क्याम्पस टप यो धेरै स्कोर ल्याउनु भएको भन्ने भन्नुभएको छ। उहाँले नाम, आफ्नो स्कोर सबै उहाँले बताउनुहुन्छ। स्वागत छ भाइलाई।
हजुर, धन्यवाद। मेरो नाम चाहिँ सन्तोष पौडेल। म चाहिँ जनप्रिय बहुमुखी क्याम्पस पोखराबाट पब्लिक क्याम्पसहरूको तर्फबाट विज्ञानतर्फ सर्वोत्कृष्ट देशभरिमा भएर आज पुरस्कृत भएको छु र यसको लागि एकदमै आभारी छु। पब्लिक सङ्घप्रति पनि, मेरो क्याम्पसप्रति पनि एकदमै आभारी छु र शिक्षकहरूप्रति पनि आभारी छु र साथीहरूप्रति, बुबा आमाप्रति, सबैप्रति, भाइप्रति, सबैप्रति आभारी छु।
अनि साइन्स भन्नुभयो, बिएससी गर्नुभयो है, के कुन चाहिँ मेजर विषय हो?
हजुर, मेरो माइक्रोबायोलोजी।
ए माइक्रोबायोलोजी।
अनि कतिको साह्रो अप्ठ्यारो, कतिको मेहनत गर्नु पर्दो रहेछ?
मेहनत त पक्कै नै सबै कुरालाई मेहनत त चाहिन्छ नै, तर विज्ञान भनेपछि अझ बढी मेहनत चाहिन्छ। पर्सिभरेन्स, राम्रोसँग पढ्ने लेख्ने गर्दाखेरि मैले लेख्दै पढ्दै गरेर नै यस स्थान हासिल गरेको जस्तो लाग्छ।
अब माइक्रोबायोलोजी भनेको अलिक नयाँ नयाँ टाइपकै विषय हो होइन? अनि भविष्यमा यो पढेर भनौँ न डिग्री गरेर के गर्ने उद्देश्य छ
हाल चाहिँ म अहिले त्रिभुवन विश्वविद्यालयमा एमएससी गरिरहेको छु। यसैमा भर्खरै फर्स्ट सेमेस्टरको, हजुर, मेडिकल माइक्रोबायोलोजीमा गरिरहेको छु।
माइक्रोबायोलोजीमा?
अहिले चाहिँ भर्खरै परीक्षा दिएर फर्स्ट सेमेस्टरको अन्तिम परीक्षा दिएर आउँदाखेरि ढिलो भयो र माइक्रोबायोलोजीको पक्कै पनि नेपालमा चाहिँ भविष्य बिस्तारै बन्दैछ र विदेशमा यसको भविष्य धेरै नै छ, धेरै राम्रो छ र नेपालमा पनि पक्कै बन्नेछ र त्यही अनुसार मैले आफ्नो काम कर्तव्यहरू गर्नेछु भन्ने विश्वास छ।
Thank you, thank you. यो सर्वसाधारण मान्छेले माइक्रोबायोलोजीले चाहिँ के गर्दो रहेछ भन्ने यसो बुझ्नु पर्यो भने के बुझ्ने सर्वसाधारणको भाषामा?
सर्वसाधारणले बुझ्दाखेरि जस्तै हामी कोरोना भाइरसको कुरा गर्छौँ। कोरोना भाइरस संसारमा आएपछि कोरोना भाइरस भनेको के हो त्यसको बारेमा पत्ता लगाउने, औषधि निर्माण गर्ने, भ्याक्सिनहरू बनाउने सबै माइक्रोबायोलोजिस्टले नै गर्ने हो। र सामान्य भाषामा बुझ्दाखेरि चाहिँ रोग, कीटाणु र त्यसको निदानको बारेमा पढ्नु नै माइक्रोबायोलोजी हो।
धेरै धेरै धन्यवाद। यो सरल भाषामा नबुझेर पनि मान्छेले माइक्रोबायोलोजी माइक्रोबायोलोजी मात्रै भन्छ कि खालि, त्यो चाहिँ के पढाइरहेछ, कसरी पढाइरहेछ भनेर। अब धेरै कुरा नगरौँ। हामी अब भविष्यमा यो डिग्री सिग्री गरेर अनि गर्ने लक्ष्य चाहिँ भाइको के नि?
मेरो चाहिँ त्यस्तो विदेश जाने लक्ष्य त छैन, आफ्नै देशमा केही गर्ने, यही क्षेत्रमा केही गर्ने नै उद्देश्य छ। रिसर्च अनुसन्धानमा अलिकति फोकस भएर मैले मेरो पढेको विषयबाट देशको लागि, समाजको लागि केही योगदान गर्न सकौँ भन्ने मेरो उद्देश्य छ।
धेरै धेरै धन्यवाद हाम्रो भाइलाई। उहाँको भविष्य एकदम उज्जवल होस्, सफल होस्। हाम्रो देवसञ्चार.कमको तर्फबाट म शुभकामना दिन चाहन्छु। धन्यवाद, thank you, thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।